क्या, त्यसमा दबाब र प्रभाव भन्ने नै हुँदैन। हामीले कसरी दबाब प्रभाव गर्छौँ? मैले त भने नि, कम्ती मैले 10 रति व्यापार गरेको छु, 10 रति अहिलेसम्म। म भनिदिउँ चाहिँ काठ होइन, तपाईँको चाहिँ जडीबुटी, अनि सामान सप्लाई, होटल व्यवसाय, अनि किराना, फ्यान्सी, यस्तो व्यापार गरेको छु त।
भन्नुहोस् त।
अनि मलाई के को समस्या छ त होइन? अझ मेरो तपाईँको चाहिँ दुईवटा मेरो व्यवसाय होटल छ काठमाडौँमा होइन, त्यो अहिलेबाट गरेको र 10 वर्ष 12 वर्ष मैले चलाउन थालेको।
मान्छे तपाईँ 26 वर्ष, 27 वर्ष, 30 वर्ष पुग्नु भयो।
ए 30 वर्ष पुगेँ म त। एसएलसी दिने बित्तिकै व्यवसायमा लागेको भन्छु होइन।
ए एसएलसी दिन पढ्दै काम गर्दै व्यवसाय गर्दै।
एसएलसी दिएको तपाईँको चाहिँ 2-3 महिना पछाडि त म त एसएलसी दिएको 2-3 महिनाभित्र त म त व्यवसाय भइसकेको थिएँ।
खैर मैले अब तपाईँ तब मैले बुझेँ।
त्यो ठुलो व्यवसाय ठुलो व्यवसायमा हात हालेको, नत्र म त तपाईँको त 12 वर्षको उमेरबाट चाहिँ 500 रुपियाँको चाहिँ किराना पसल बोकेर हिँड्ने केटो हो म। 500 रुपियाँमा एक दुईजना दाजुभाइलाई दुईवटा डोकोमा भारी पुग्थ्यो क्या किराना पसल त्यति बेला। अब मैले साल चाहिँ बिर्सेँ होइन, त्यति बेला 2 दिन 3 दिन हिँडेर बोक्नु पर्थ्यो भारी। तपाईँको चाहिँ मैले 500 रुपियाँले मेरो माइला दाइ र मलाई ठ्याक्कै दुईवटा भारी पुग्थ्यो। कति वर्षको थियौँ, 12-13 वर्षको होला सायद म, 12-13 12 वर्ष थिएँ होला, मेरो दाइ 13-14 वर्षको हुनुहुन्थ्यो होला। अनि त्यहाँबाट व्यापार गरेको मान्छे हो म त होइन, नुन तेल चामलको व्यापार गरेको छु। अनि यत्रो लामो समय व्यापार गर्दा मेरो हविगत तपाईँको ब्याङ्कमा कति पैसा छ भने मेरो एउटा खातामा 6000 रुपियाँ चलाइरहने खातामा अहिले स्टिल तपाईँको आजको डेटमा
आजको दिनमा तपाईँसँग एउटा खोटाङको सांसद आर्यन राईसँग 6000 रुपियाँ छ।
6000 रुपियाँ मेरो पैसा छ। अब अरू नचलाएको ब्याङ्कमा अलिअलि होला होइन, 20-50 हजार 20 हजार कति होला,
पुराना पुराना नेता पनि त्यही भन्छन्, पुराना पुराना क्या बढी भ्रष्ट बन्ने हामी चाहिँ उनीहरूलाई टार्गेट गर्छौँ, उनीहरू त्यसै भन्छन्।
चलाउँदैन। सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न। अनि मेरो दाजुभाइको अकाउन्टमा पनि हेर्नुहुन्छ त्यत्रो धेरै सम्पत्ति छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उहाँहरूसँग बरु लोन होला, सम्पत्ति छैन जस्तो लाग्छ मलाई। अब अलिअलि घरमा फ्यामिली भए चाहिँ सुन त किन्छ नै, हेर्नुहोस्, बिहेमा नयाँ सालमा यसो उपहार दिने कुराहरू हुन्छ नि त होइन, त्यस्तो गरेर गर्नुभयो होला। र मेरो बुवा 26 वर्ष जति समथिङ भयो होला विदेश बसेको, साउदी बसेको।
ए
अहिले पनि स्टिल मेरो बुवा साउदीमा हुनुहुन्छ अहिले पनि।
ए सांसद आर्यन राईको पिता।
राईको मेरो बुवा साउदी।